नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज एमा युट्युब च्यानलमा। म हुँ क्षितिज एमाको मम्मी सृजना थापा। अब म चाहिँ आज क्षितिजको स्कुल जान लाग्दैछु हैन। अब क्षितिजको स्कुलमा चाहिँ आज ड्रामा छ अरे, अनि त्यहाँ त प्यारेन्ट्सहरू सबैलाई बोलाउनु भएको छ हैन। अनि म चाहिँ अब यो नानी लिएर जान लागेको। अब फेरि 10 बजेदेखि छ अरे। अनि अब स्कुटरमा जाने भनेको स्कुटर चलाउनै डर लाग्यो, रेडी भएको थिएँ, डरै लाग्यो। अब म ट्याक्सीमा जानु पर्ला, पठाउमा जानु पर्ला। नानी पनि छ, नानी भएको भएर चाहिँ स्कुटरमा हिँड्न अलि डर लाग्यो। फेरि बिरामी भयो भने झन् 5 रुपियाँको लोभ गर्दा 10 रुपियाँ खती गर्नु पर्यो भने भनेर पिरै पर्यो। अब म चाहिँ क्षितिजको स्कुल जान्छु, नानीलाई सुई लगाउनलाई सब काम भ्याएर आउँछु। ल अब आज हामी कता कता जान्छौँ ल साथीहरू।
ल भिडियो बनाउनु न।
किन भिडियो बनायो नि त, अनि त्यहाँबाट अनि क्षितिजको स्कुलमा ड्रामा कस्तो गर्दो रहेछ भनेर थाहा हुन्छ त नि।
नखिच्नु न। म त्यसो किन जाने? म कहिले लिन आउँछु? कहिले म लिन आउनु ल।
दिउँसो ल म नानीलाई घर ल्याएर अनि फेरि आउँछु म तँलाई लिनलाई।
किन?
अब हामी चाहिँ रेडी भयौँ, अब जानु पर्यो, ढिलो हुन्छ फेरि।
के हो भनेर देख्नु भएको छ यो भन्नु न।
के हो ल भन्न त त्यसको नाम, त भन त ल।
यो के हो भनेर आउनुहुन्छ?
त्यही त, त्यसको नाम के हो भन्छु।
हेर्न यो हजुरको घरमा छ भने किन आउनु, छ भने नभने नआउनु।
के हो भन्न त्यसको नाम, यसको नाम के हो के? यसको नाम के हो भन्छु। छ्या खान्छ त क्षितिज, फेरि तेरो यो भिडियो सबैले देख्छ है, तेरो म्यामहरूले नै।
साग हो यो साग।
साग साग भन्न त, साग।
भन्नु न, भन्नु न, आफै भन्नु न।
त्यही त साग भन्न, मैले त भनिसकेँ नि साग, अब तँ भन्न साग।
साग भन्नु, आफै भन्नु न, भन्नु न, यहाँ भन्नु न।
उसलाई चाहिँ कतिपय उहरू भन्नै आउँदैन, क्षितिजले प्रष्ट भन्न जान्दैन।
यो के हो भन्नु, यो के हो भन्नु यो?
हामी चाहिँ हिँड्यौँ, पठाउ आएको थियो तर कता पो गयो पठाउ। सानो त हेर न, तिमी त रातो रातो पिरो पिरो भएको छौ त, के हो रातो पिरो भएको छौ त।
यो
ऐ हाम्रो पठाउ कता गयो?
आयो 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 आयो।
हाम्रो पठाउ। हामी चाहिँ अहिले स्कुल पनि आइपुगिसक्यौँ। अब स्कुलमा ड्रामा उसको लागि हामी सबैजना छ, प्यारेन्ट्सहरू यहाँनिर। यता हेर त साने, मेरो छोरी। यहाँ चाहिँ बच्चाहरूलाई यसरी मिलाएर राखेको छ हैन। अब उनीहरू चाहिँ कोही हिँड्न सक्छन्, कोही अलिक गाह्रो हुन्छ। सबै अटिजम सबै मिक्स भएको बच्चाहरू छ, उनीहरू चाहिँ डिसेबल बच्चाहरू हो। अनि यहाँ चाहिँ भिडियो खिच्न नपाइँदो रहेछ, अनि मैले यो अलिकति भिडियो खिचेको थिएँ, अनि यही भने पनि राखेको। मैले चाहिँ भिडियो खिच्नु पर्ला भनेर सोचेको थिएँ, तर भिडियो बनाउन चाहिँ नपाउँदो रहेछ। मातृगृह स्कुल, यो स्कुल चाहिँ अटिजम र अनि नर्मल बच्चाहरू दुवै खाले बच्चाहरूलाई पढाउँछ। बच्चाहरूमा समस्या छ भने यो स्कुलमा लैजाँदा हुन्छ हैन। अनि यो स्कुल चाहिँ भण्डारी टोल, सामाखुसी भण्डारी टोलमा छ। हामी चाहिँ क्षितिजको स्कुलमा नाटक सकेर पनि अब हामी चाहिँ अब नानीलाई सुई लगाउन जाने है। नानी चाहिँ पाउरोटी खाएर हिँडेछ। नानीलाई ठुल मम्मीले दिनुभएको है, यहीँ नजिकै थियो ठुल मम्मी, ठुल मम्मीको घर छिरेको पाउरोटी खान पायो नानीले। अब हामी चाहिँ इसान हस्पिटल जान्छौँ। एनएमबी ब्याङ्कमा पनि अलिकति काम छ, सबै सकेर गर्ने। ल साथीहरू, मलाई चाहिँ भिडियो खिच्न नि अप्ठ्यारो भएको छ। अब भिडियो चाहिँ अहिले पछि बनाउँछु अरू। ल मेरो सानो हिँड्दै हिँड्दै अब सुई लगाउन जाने, 15 महिनाको सुई। ल है। ल आफै हिँड्नुपर्छ, म सक्दिनँ बोक्नु, म सक्दिनँ बोक्नु। अहिले तिमीलाई सुई लगाएर दुखेपछि चाहिँ बोक्छु ल है। सुई लगाएर दुखेपछि चाहिँ म तिमीलाई बोक्छु ल। ल सकिनौ। हामी चाहिँ काम पनि सक्यौँ होइन, ब्याङ्कको काम सक्यौँ। एउटा काम चाहिँ भएन, मैले के के गर्ने बिर्सेछु। खै खै, अब हामी चाहिँ इसान हस्पिटल जाँदै सानीलाई 15 महिना कम्प्लिट भएको सुई लगाउने हो आज। मेरो छोरी 15 महिना पनि पुरा भए। मुखमा हाल्ने होइन सानो औँला। ईशान बाल तथा महिला हस्पिटल। हामी चाहिँ आइपुग्यौँ हस्पिटल। अब सानीलाई एकछिन दुखाउने हो होइन सानी तिम्रो? अब यहाँ चाहिँ कुन कुन सुई लगाउने हो भनेर त्यहाँ लेख्नुपर्छ, त्यही लेख्न भनेर आउँदैछौँ हाम्रो आमा छोरी। अनि त्यसपछि बाटो आउँछु। चाहिँ हतार नपत्ता त्यता आयो। पख न यहाँ एकछिन, एकछिन पछि खेल्ने क्या, आऊ त। आऊ, यहाँ काम छ, लड्छ फेरि भुङ्ग हुन्छ। आऊ। नाइ नाइ, आऊ। आऊ न आऊ। ल पिङ खेल्ने सानो, ल यस्तो गरेर। सानो यता हेर त, फेरि लड्लाउनु। डरायो। ल ल ल, डरायो सानी, डरायो। ल यस्तो गर्ने हो नि त। ल खेल्ने यो। ल ल ल, त्यसो भए निक्लिउँ न त ल। वेट। ल। पिङ खेल्न त डराउँदी रहेछ। पिङ खेल्न त डराई मानेन। आज यहाँ सुई लगाउन आएको, कामै भएन। गभर्मेन्टको सुई त शुक्रबार, के अरे बिहिबार र सोमबार मात्र दिँदो रहेछ, लगाउँदो रहेछ। आज लगाएन। अनि यहीँ लगाउन भनेर वडामा पनि नलगाएको, प्राइभेट र गभर्मेन्टको सुई एकैचोटि लगाउने भनेर अब भएन। अब फेरि भोलि पनि आउनु पर्ने भयो। साने, तिमीलाई भोलि पनि आउनु पर्ने भयो। कति हिँड्नु भनेर सबै काम सकाउनु पर्यो आज। क्षितिजको स्कुलमा नि काम छ भनेर आएको। उसलाई खेल्नलाई चाहिँ डराई, अनि फेरि पिङ खेल्न चाहिँ डराई। अब पुन्टुङ पुन्टुङ पर्दै हिँड्दैछ। ल हिँड्न जाऊँ, ल हिँड्दै जाने। आऊ, बाइक आउँछ, गाडी आउँछ सानो यहाँ त। आऊ, आऊ, आऊ। हिँड जाने ल घर। ल। ल, आज मेरो छोरीले चाहिँ 15 महिना कम्प्लिट भएको इन्जेक्सन लगाएर आए।
अहिले यस्तो मजाले सुतेछ। बाजुहरू पो निकाल्ने हो कि, टह टह घाममा मजाले सुती मेरी छोरी चाहिँ। ल अब हिजो लगाउन गएको, हिजो मिलेन। अब आज एकैछिन उसको ठुलो मम्मीलाई लिएर गएर आएँ। ल अब ऊ चाहिँ मजाले सुतिरह।